You are listening to Taste Buds, a program for all you foodies out there.
Lycopene तत्व गोलभेडामा बढी पाइने हुनाले गोलभेडाले मुटु सम्बन्धी रोगबाट बच्न मद्दत पुर्याउँदछ। हरियो स्याउ यानि कि ग्रिन एप्पलले ब्लडमा सुगरको मात्रालाई ब्यालेन्समा राख्दछ भने प्रेग्नेन्सीमा देखा पर्ने डायबिटिज जसलाई भन्छ जेस्टेसनललाई पनि कम गर्दछ। गुड मर्निङ एन्ड नमस्ते। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ श्रोता and welcome to the show Taste Buds. हजुर, टेस्ट बड्स यो कार्यक्रम तपाईँ सुन्न सक्नुहुन्छ हरेक बुधबार यस 11 बजेको कान्तिपुर डायरी पछि बिहान 11 बजेको कान्तिपुर डायरी पछि 12 बजेसम्म। र यो कार्यक्रममा हामी विभिन्न फुड फ्याक्ट्सहरू तपाईँहरूसँग सेयर गर्ने गर्छौँ। अराउन्ड the वर्ल्डकै food facts, amazing, weird, interesting food facts तपाईँ माझ पस्किने गर्छौँ भने not to forget हामी मिठा मिठा पप गीतहरू पनि तपाईँहरू माझ राख्ने गर्छौँ। And that was a very nice song by Babin Pradhan. तपाईँले ओपनिङ ट्र्याकको रूपमा सुन्नुभयो कार्यक्रम टेस्ट बड्समा। र आज पनि I have facts, food facts and then questions as well, food quiz as well. So तपाईँ कार्यक्रममा पार्टिसिपेट गर्न चाहनुहुन्छ भने तपाईँले फोन गर्नुपर्ने हुन्छ। फोन नम्बर 5541906। But then यस, अहिले पनि पालो कार्यक्रममा मेन्युको भएको छ। मेन्यु पछि हामी लाग्छौँ ब्रेकतर्फ। So stay tuned to Taste Buds.
And this is the menu for today. Starting off with the appetizers, we have some crazy and interesting food facts lined up just for you. Moving on to the main course, we will be taking in callers and asking them 5 set of questions. So, happy eating!
Yes, welcome back after that first commercial break. Radio Kantipur Radio राष्ट्रको सुन्दै हुनुहुन्छ 96.1 मेगाहर्ज देशका अधिकांश ठाउँहरूबाट सुन्दै हुनुहुन्छ भने 101.8 मेगाहर्ज नेपालगञ्ज, पोखरा, धनगढी आसपासका क्षेत्रहरूबाट सुन्दै हुनुहुन्छ भने र अनलाइन सुन्दै हुनुहुन्छ भने चाहिँ लगइन गर्दै हुनुहुन्छ www.radiokantipur.ekantipur.com। र हाम्रो एडभर्टिजमेन्ट पनि तपाईँले सुन्नुभयो होला। We have that event coming up, भोलिबाट सुरु हुँदैछ रेडियो अन विल्स र हाम्रो साथीहरू, हाम्रो क्रुहरू चाहिँ पूर्वतर्फ लागिसक्नुभएका छन्। सो तपाईँहरू पनि पूर्वतिर हुनुहुन्छ भने रेडियो अन विल्स रेडियो कान्तिपुरको यो इभेन्टमा पार्टिसिपेट गर्न नबिर्सिनु होला। डिफ्रेन्ट डिफ्रेन्ट ठाउँहरूमा, पूर्वको डिफ्रेन्ट सिटीहरूमा हामी हाम्रो कार्यक्रम लिएर चाहिँ उपस्थित भइरहेका छौँ, हुनेछौँ भोलिबाट चाहिँ। So stay tuned for more updates. र अन that note कार्यक्रममा पालो हाम्रो फुड फ्याक्ट्सको। So here we go, first food facts तपाईँ माझ म राख्न चाहन्छु र यो चाहिँ रहेको छ चक्लेट रिभरको बारेमा। वेल, चक्लेटको पनि नदी थियो रे। वेल, 1971, ब्याक इन 1971मा चाहिँ Willy Wonka and the Chocolate Factory फिल्मको लागि चाहिँ साँच्चीकै अगस्टस ग्लोब नाम गरेको चाहिँ रिभर बनाइएको थियो, नदी बनाइएको थियो र त्यो नदी चाहिँ चक्लेटको नदी थियो र 15,000 ग्यालन पानीमा चक्लेट र क्रिम मिक्स गरिएको थियो उक्त नदीमा। र ऱ्यापिड पनि एकदमै धेरै थियो अरे त्यो नदीको, अलमोस्ट मान्छे पनि डुब्ने खालको चाहिँ ऱ्यापिड थियो अरे। र क्रिमको मात्रा चाहिँ धेरै भएको कारणले गर्दाखेरि चाहिँ पछि त्यो रिभरको पानी चाहिँ गनाउन थालेको थियो अरे। एन्ड that's how यो रिभर चाहिँ पछि बन्द गरियो, रोकियो। Well, that's the fact about Chocolate River. Yes, okay, we have another fact and it's one about chopsy. र चप्सीको बारेमा रहेको छ यो फ्याक्ट। वेल, चप्सी यसो हेर्दाखेरि चाहिँ चाइनिज डिस जस्तो हामीलाई लाग्छ, बट एक्चुली चाइनिज नभई चाहिँ चप्सी चाइनिज अमेरिकन डिस रहेको छ। 19th सेन्चुरीमा चाहिँ चाइनिज इमाइग्रेन्ट्सहरूले चाहिँ क्यालिफोर्नियामा चप्सी इन्ट्रोड्युस गरेका थिए। र अबको पालो हाम्रो अन्तिम फ्याक्ट, र यो फ्याक्ट चाहिँ भियतनामको बारेमा रहेको छ। वेल, भियतनामको एउटा अचम्मको खानेकुरा सम्बन्धी जानकारी म तपाईँलाई सेयर गर्न गइरहेकी छु। भियतनाम मात्र एउटा यस्तो देश हो जहाँ मानिसले चाहिँ जनावरको रगत पिउने गर्दछ। Well, yes, you heard it very right. Pig blood, यसै गरी डगको ब्लड अनि डगको ब्लड, सुँगुर अनि यसै गरी कुकुरको ब्लड पनि खाने चलन चाहिँ, पिउने चलन चाहिँ भियतनाममा रहेको छ। अलिकति घिनघिन लाग्छ, बट then त्यहाँको ट्रेडिसन चाहिँ यस्तो रहेको छ। र यसै गरी एसियाभरि नै बढी नुडल्स खाने देशहरूमा चाहिँ टपमा पर्दछ भियतनाम। र Japan is known for the Japan is the home for this processed food, होइन। नुडल्स चाहिँ जापानमा बनेको थियो फर्स्ट टाइम, बट then जापानिजहरूले भन्दा पनि भियतनामिजहरूले चाहिँ बढी नुडल्स खाइन्छ। And that's the fact about Vietnam. र अन that note कार्यक्रममा पालो भएको छ अर्को एउटा गीतको। तर गीतमा जानुभन्दा अगाडि श्रोता फेरि पनि फोन नम्बर दिन चाहन्छु, 5541906मा कल गर्न सक्नुहुन्छ। हामी अब यो सेकेन्ड कमर्सियल ब्रेक पश्चात तपाईँको फोन लिनेछौँ र एकजना लकी विनर अथवा भनौँ न जसले धेरै पोइन्ट पाउनुहुन्छ आजको क्विज कम्पिटिसन, फुड क्विज कम्पिटिसनमा उहाँले चाहिँ पाउन सक्नुहुन्छ ऐला रेस्टुरेन्ट जुन रहेको छ कुमारी पाटी, त्यहाँबाट चाहिँ तपाईँले रुपिस 500 वर्थको फ्री कुपन प्राप्त गर्न सक्नुहुनेछ। सो हामी एकजना मेल कलर, एकजना फिमेल कलर लिन्छौँ। सो तपाईँ डायल गर्न सक्नुहुन्छ हाम्रो नम्बर 5541906। अहिलेको लागि let's enjoy this. Yes, you are listening to the show Taste Buds for all the foodies people out there, especially for these foodie people, right? So कार्यक्रम सुन्न सक्नुहुन्छ हरेक बुधबार बिहान 11 बजे पछिको कान्तिपुर डायरी पछि 12 बजेसम्म म अलिसा छु तपाईँको साथमा र यतिखेर अमेजिङ फुड फ्याक्ट्सहरू मैले तपाईँसँग सेयर गरिसकेकी छु। अब भने चाहिँ तपाईँको फोन कल्स दिने, तपाईँसँग कुराकानी गर्ने र तपाईँलाई फुड क्विज सोध्ने समय भइसकेको छ। सो 5541906मा कल गर्न सक्नुहुन्छ र जसले चाहिँ धेरै पोइन्ट पाउन सक्नुहुन्छ उहाँले चाहिँ प्राप्त गर्न सक्नुहुनेछ ऐला रेस्टुरेन्ट जुन रहेको छ कुमारी पाटी, त्यहाँको तर्फबाट तपाईँले 500 वर्थको फ्री कुपन प्राप्त गर्न सक्नुहुनेछ। वेल, त्यहाँ जानुभयो तपाईँले अमेजिङ फ्यान्टास्टिक ऐलाको डिसेसहरू ट्राई गर्न सक्नुहुनेछ। So let's welcome a very first caller. कोही हुनुहुन्छ लाइनमा? हेलो,
नमस्ते सिस, नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म पूर्वी पहाड भोजपुरदेखि शुक्र तामाङ बोल्दैछु।
पूर्वी पहाड भोजपुरदेखि शुक्र तामाङ, होइन त?
हजुर हजुर,
के गर्नुहुन्छ शुक्रजी, सन्चै हुनुहुन्छ?
एकदम म फाइन छु, बसी बसाइ छ, घाम लागेको छैन, जाडो जाडो छ।
जाडो जाडो भइरहेछ, घाम चाहिँ लागेको छैन है?
हजुर हजुर
हाम्रो काठमाडौँतिर चाहिँ धन्न मलाई चाहिँ जाडो महिना एकदम मन पर्दैन होइन, धन्न यहाँ चाहिँ घाम लागिरहेको भएर म खुसी छु आज है।
हजुर। हजुर,
अनि त्यसपछि खाना खानु भइसक्यो है?
खाना खाइसकेँ मैले, एनर्जीको साथ एकदम फोन ट्राई गरिराखेको थिएँ, लाग्यो।
त्यही त, हजुर हजुर, आवाजमा त्यो दम छ। सो रेडी हुनुहुन्छ पहिलो प्रश्नको लागि?
एकदम रेडी।
ल, तपाईँको लागि पहिलो प्रश्न रहेको छ, जन्मजातै मानिसले कुन खानेकुराको स्वाद बोकेर आएको हुन्छ? जन्मजातै मानिसले कुन खानेकुराको स्वाद बोकेर आएको हुन्छ? तपाईँको लागि चाहिँ अप्सन्सहरू तिनवटा रहेका छन् खानेकुराको, जस्तै एकमा चाहिँ नुन रहेको छ, अर्कोमा चिनी रहेको छ, अनि तेस्रो नम्बरमा रहेको छ पानी। सो जन्मजातै मानिसले कुन खानेकुराको स्वाद बोकेर आएको हुन्छ? नुन, चिनी, पानी, कुन होला?
म नुन भन्छु, नुन।
नुन भन्नुभयो, नुन भन्नुभयो, गलत जवाब दिनुभएको छ।
हजुर।
सही जवाफ रहेको छ चिनी है त। सो तपाईँको लागि अर्को प्रश्न रहेको छ, आइसक्रिमको कोन थाहा छ है?
ए
आइसक्रिमको कोन, हजुर, आइसक्रिमको कोनको आविष्कार कुन देशमा भएको थियो?
हजुर।
आइसक्रिम कोनको आविष्कार कुन देशमा भएको थियो?
यो
अप्सन चाहिँ छैन यसमा होइन, एकदम इजी छ, एउटा देशको नाम लिनुभयो भने हुन्छ, मिले पनि नमिले पनि है, तपाईँ कन्फ्युज हुनुहुन्छ भने चाहिँ आइसक्रिम कोनको आविष्कार कुन देशमा भएको?
हजुर, अमेरिका।
ओ राइट, अमेरिका भन्नुभयो, राइट आन्सर दिनुभएको छ। मैले यत्तिकै तपाईँलाई भनेको थिएँ नि गेस मात्र गर्नुहोस् भनेर, अमेरिकाको न्युयोर्कमा भएको थियो। अब तपाईँको लागि अन्तिम प्रश्न रहेको छ, मानव निर्मित सबैभन्दा पुरानो खानेकुरा चिज हो, यो ठिक हो कि बेठिक हो?
हजुर, चिज भन्नुभयो, चिज।
हजुर, चिज, चिज मानव निर्मित सबैभन्दा पुरानो खानेकुरा चिज हो, यो ठिक हो कि बेठिक हो?
यो बेठिक हो, बेठिक।
बेठिक भन्नुभयो, बेठिक आन्सर दिनुभएको छ, ठिक रहेको छ आन्सर है। सो तपाईँले 1 पोइन्ट पाउनु भएको छ।
ओहो, सरी।
Thank you so much call गरिदिनु भएकोमा है त।
एउटा विस गर्न सकिन्छ होला?
हजुर, एउटा विस, हजुर, छोटो विस गरिदिनुहोस् न त।
एकदम छोटो। आज हाम्रो एकदमै मिडिया प्रेमी साथी वरुण चञ्चले राईको जन्मदिन परेको छ, उहाँलाई so happy birthday to you, many many happy returns of the day भन्न चाहन्छु भन्दै बाई बाई।
हवस् है, ओके, बाई बाई। उहाँ हुनुहुन्थ्यो पूर्वी पहाड भोजपुरदेखि शुक्र तामाङ। र यस मानव निर्मित सबभन्दा पुरानो खानेकुरा चिज हो, यो पहिला पनि मैले भनिसकेकी थिएँ। र जन्मजातै चाहिँ हामीले चिनीको स्वाद चाहिँ चाखेर आएका हुन्छौँ रे होइन। सो आइसक्रिमको कोन चाहिँ त्यसपछि अमेरिकाको न्युयोर्कमा आविष्कार गरिएको थियो। Well, on that foodie quiz कार्यक्रममा पालो अर्को गीतको, तर गीतमा जानुभन्दा अगाडि चाहिँ श्रोता हामीले मेल कलर लियौँ, अब फिमेल कलरले चाहिँ कल गर्न सक्नुहुनेछ 5541906मा। We'll just receive the female callers को कल, सो फोन गर्नुहोस्। अहिलेको पालो यो गीतको। Yes, welcome back after that last commercial break. कार्यक्रम टेस्ट बड्स सुन्दै हुनुहुन्छ म अलिसाको साथमा रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा 96.1 मेगाहर्ज देशका अधिकांश ठाउँहरूबाट सुन्दै हुनुहुन्छ भने 101.8 मेगाहर्ज नेपालगञ्ज, पोखरा, धनगढी आसपासका क्षेत्रहरूबाट सुन्दै हुनुहुन्छ भने र अनलाइन सुन्दै हुनुहुन्छ भने चाहिँ लगइन गर्दै हुनुहुन्छ www.radiokantipur.ekantipur.com। र पालो हाम्रो अन्तिम कलरसँग कुराकानी गर्ने, and we expect that caller to be a female caller. कोही हुनुहुन्छ लाइनमा now? Hello,
hello, नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म बुटवलबाट
बुटवलदेखि को बोल्दै हुनुहुन्छ?
ललिता घरती मगर।
ललिताजी, के छ हालखबर तपाईँको?
हजुर, सबै ठिकठाक छ।
हजुर, मेरो पनि ठिकठाक।
हजुरको?
अनि बुटवलतिरको अलिकति हालचाल बताउनुहोस् न, कस्तो छ वेदर?
वेदर जाडो जाडो छ।
जाडो छ, दिउँसो पनि जाडै छ?
हजुर।
ओके, किन भनेर सोचिराख्नु भएको छ भने चाहिँ म छिट्टै नै बुटवल आउँदैछु होइन, रेडियो अन विल्स कार्यक्रम मार्फत।
हजुर।
सो त्यही भएको कारणले गर्दाखेरि के कस्तो छ वेदर भनेर जान्न खोजेको।
हजुर।
सो जाडो छ होइन त दिउँसो पनि, सो अलिकति जाडोको लुगा लिएर आउनु पर्यो।
हजुर। हजुर हुन्छ।
हजुर, thank you so much for the information. र रेडी हुनुहुन्छ प्रश्नहरूको लागि?
हजुर एकदम।
तपाईँको लागि पहिलो प्रश्न रहेको छ, यीमध्ये कुन खानेकुरामा चाहिँ जिरो क्यालोरी हुन्छ है? कुन खानेकुरा चाहिँ जिरो क्यालोरी खानेकुरा रहेको छ? तपाईँको लागि पहिलो अप्सनमा रहेको छ एप्पल, अर्को अप्सनमा रहेको छ बर्गर, अनि तेस्रो अप्सनमा रहेको छ लेमन। यीमध्ये कुन खानेकुरा जिरो क्यालोरी खानेकुरा रहेको छ? Apple, burger or lemon?
Apple.
Apple भन्नुभयो, राइट आन्सर दिनुभएको छ तपाईँले। दोस्रो प्रश्न तपाईँको लागि है त, एल्कोहल जति नै मानिसको लिभरलाई असर पार्ने अर्को खाने वस्तु कुन हो?
हजुर।
रक्सी जस्तै होइन, रक्सी जत्तिकै मानिसको लिभरलाई असर पार्ने खानेकुरा कुन हो र यो खानेकुरा हामी दिनौँ खाइरहेका हुन्छौँ?
अर्को रक्सी जस्तै।
रक्सी जस्तै, हजुर, एकदम हामीलाई चाहिन्छ होइन, दिनौँ नै चाहिन्छ हामीलाई होइन, यो नभएपछि त्यो पिउने पदार्थ चाहिँ मिठो हुँदैन होइन, र हामीलाई चाहिन्छ त्यो।
हजुर। टमाटर।
टमाटर। रङ आन्सर दिनुभएको छ, राइट आन्सर रहेको छ सुगर, यानि कि चिनी है, चिनी।
चिनी। हजुर।
हजुर, एल्कोहल जत्तिकै चिनी पनि हाम्रो शरीरको, हाम्रो लिभरको लागि एकदमै हानिकारक रहेको छ। अब तपाईँको लागि अन्तिम प्रश्न, अघि तपाईँले कार्यक्रम सुन्नुभएको छ भने, सुरुदेखि नै सुन्नुभएको छ भने एकदमै सजिलो क्वेसन रहेको छ। चप्सी छ नि, चप्सी जापानिज डिस हो, जापानिज खानेकुरा हो चप्सी।
हजुर।
यो ठिक हो कि बेठिक हो?
ठिक हो।
ठिक हो भन्नुभयो, ठिक हो भन्नुभयो, गलत जवाब दिनुभएको छ।
हजुर।
चप्सी जापानिज नभई चाइनिज अमेरिकन डिस रहेको छ। Thank you so much phone गरिदिनु भएकोमा। वेल यस, उहाँ हुनुहुन्थ्यो बुटवलदेखि ललिताजी र उहाँले पनि एउटै नम्बर, एउटै प्रश्नको सही उत्तर दिनुभएको थियो।
हजुर हुन्छ।
वेल, आजको हाम्रो विनर चाहिँ म फर्स्ट प्रायोरिटीमा राख्छु शुक्र तामाङजी। शुक्र तामाङजी, कङ्ग्रेचुलेसन, तपाईँले यस पाउनु भएको छ गिफ्ट ह्याम्पर रुपिस 500 वर्थको ऐला रेस्टुरेन्टको तर्फबाट कुपन। सो गिफ्ट कलेक्ट गर्नु हुनको लागि तपाईँ अब तपाईँको फ्रेन्ड्सहरूलाई भन्न सक्नुहुन्छ, काठमाडौँमा बस्नुहुने साथीहरूलाई भन्न सक्नुहुन्छ कि आउनुभयो यो गिफ्ट कलेक्ट गर्नुको लागि चाहिँ आफ्नो आइडी कार्डको साथमा रेडियो कान्तिपुरको अफिसमा आउनुभयो गिफ्ट लिनु होला भनेर चाहिँ। सो अन that note, कार्यक्रम टेस्ट बड्सबाट म अलिसाले बिदा माग्ने बेला भइसकेको छ। Thank you Navraj दाई फर the technical assist भन्दै आजको लागि म बिदा हुन्छु। नमस्कार।